हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, हामी यो चतुर्मास पर्यन्त चल्ने दिव्य चतुर्मासा महानुष्ठानमा छौँ, जहाँ 4 मास पर्यन्त व्रत लिएर सर्वविघ्न विनाशक यज्ञ एवं साथमा रुद्राभिषेक र प्रत्येक दिन सायं, प्रत्येक दिन सन्ध्याको समयमा हामीले महाभारत कथाको श्रवण गर्ने गरेका छौँ। दिव्य महाभारत कथाका साथमा प्रत्येक दिन अन्तिममा आरती सहित हामीले यो दिव्य यजनको आज 29औं दिनको बसाइमा छौँ। हामी 29 दिनदेखि प्रत्येक दिन सर्वविघ्न विनाशक दिव्य यज्ञ अनि यज्ञका साथमा सन्ध्याकालीन दिव्य आरती, भगवान नरसिंहदेवको त्यो दिव्य आरती, जो आरतीमा भगवानलाई चाहिँ पञ्चोपचारद्वारा विशेषतः हामीले भगवानको सेवा गर्छौँ। श्री नरसिंह कवच स्तोत्र अनि साथमा पुरुष सूक्त, श्री सूक्त आदि विविध मन्त्रद्वारा विशेष हवन आदि कर्महरूका साथमा हामीले यो दिव्य अनुष्ठान अनवरत रूपमा आज 29औं जो दिवसमा हामी आइपुगेका छौँ। र हिजोको दिवसबाट हामीले सभा पर्वको कथा श्रवण गऱ्यौँ। सभा पर्वमा प्रवेश गरेका छौँ र सभा पर्वमा हिजो हामीले कस प्रकार युधिष्ठिरलाई चाहिँ विविध प्रश्नका रूपमा कुनै पनि एउटा राजनेताले, कुनै पनि एउटा शासकले भनौँ, शासन गर्ने व्यक्तिले, नेतृत्व गर्ने व्यक्तिले, राज्यको अभिभारको जिम्मेवारी लिएको व्यक्तिले, कुनै पनि राजाले जान्नुपर्ने विषयहरू उपदेशका रूपमा नभएर, उपदेशात्मक रूपमा, उपदेशात्मक शैलीमा नभएर नारदले प्रश्नात्मक शैलीमा सोध्नुहुन्छ, जो हामीले हिजोको सत्रमा श्रवण गर्यौँ। र आजको सत्रमा विशेषतः हामी युधिष्ठिरले आफ्नो सभाका सम्बन्धमा प्रश्न गर्नुहुन्छ नारद मुनिलाई कि हजुरले यस्तो सभा देख्नुभएको थियो पहिले। तब नारदले योभन्दा अगाडि 5वटा सभाहरू मैले यस्तै दिव्य भव्य देखेको छु। ती 5वटा सभाहरू जब मैले देखेको छु भन्नुभयो, तब युधिष्ठिरले तिनको लम्बाइ, चौडाइ, तिनको ऐश्वर्य, ती सभाका सभासदहरू को को हुन्, को को सभासदहरू त्यहाँ स्थित भएर यस प्रकार सभा सञ्चालन गरेका छन्, ती सभाहरूको सौन्दर्य कस्तो थियो, सभाहरूको चाहिँ लम्बाइ चौडाइ मापन कस्तो थियो, यी विविध प्रश्नहरू सोध्नुहुन्छ जान्ने इच्छा भएर। र ती सम्बन्धमा नारदले उत्तर दिनुहुन्छ, व्याख्या गर्दै जानुहुन्छ। र यहाँ जो व्याख्या गर्दै जानुहुन्छ, पहिलेभन्दा दोस्रो राम्रो, दोस्रोभन्दा तेस्रो राम्रो, समस्त सभाहरूमा एकभन्दा अर्को, एकभन्दा अर्को विविध छ, एकदम एकभन्दा अर्को अझ विशेष छ, अझ राम्रो छ, अझ उत्कृष्ट छ। सर्वप्रथम इन्द्र सभाको वर्णन गर्नुहुन्छ। शक्रस्य तु सभा दिव्या भास्वरा कर्म निर्मिता स्वयं शक्रेण कौरव्य निर्जितार्क समः प्रभा। सबैभन्दा पहिले हे कुरुनन्दन, इन्द्रको तेजमय दिव्य सभा सूर्य समान प्रकाशित, विश्वकर्माको प्रयत्नद्वारा जो निर्माण भएको सभा छ, इन्द्रको जो सभा छ त्यो सभा विश्वकर्माको प्रयत्नद्वारा निर्माण भएको। इन्द्रले के छ त भन्दाखेरि 100 यज्ञहरू गरेर, 100 अश्वमेध आदि यज्ञहरू अनुष्ठानहरू गरेर त्यो इन्द्रको त्यो सभामाथि विजय प्राप्त गरेका भनेको इन्द्रको आसनको अधिकारी त्यही व्यक्ति हुन्छ जसले 100वटा राजसूय वा अश्वमेध आदि यज्ञहरू सम्पन्न जसले जीवनकालमा गर्छन्, ती व्यक्तिहरू यो यज्ञको चाहिँ, यो इन्द्र भवनको चाहिँ के हुन्छन् त भन्दा भागी हुन्छन्, तिनीहरूले भोग गर्छन् इन्द्र भवन। अब बडो अचम्मको कुरा चाहिँ के छ भने आजकल समाजतिर कहिलेकाहीँ केही वर्ष अगाडि मैले कतै सुनेको थिएँ, वीरगन्जतिर कतै अश्वमेध यज्ञ भयो अरे, अनि मैले त्यहाँ प्रश्न गरेको थिएँ कि अश्वमेध आदि यज्ञ गराउने यजमान को छन्, पुरोहित को छन्, विधिविधान कसले हेर्दैछ, किनभने यो अश्वमेध यज्ञ सम्बन्धमा हामीले कतै गृहसूत्रहरूतिर कतै भेट्छौँ, पूर्ण विधिहरू नभेटिए पनि त्यो टुक्रा टुक्री टुक्रा टुक्री जो विधि विधानहरू भेटिन्छ त्यो केवल क्षत्रियोचित यज्ञ हो। राजसूय र अश्वमेध भनेका क्षत्रियद्वारा गराउने यज्ञ, केवल क्षेत्रीको कोखबाट जन्मिएको क्षत्रियको चर्चा गर्दै छुइनँ म, जसले राज्यको बागडोर सम्हालेको क्षत्रिय, त्यो क्षत्रिय जसले सम्राट हुने सामर्थ्य राख्छ, किनभने एक अश्वमेध वा एक राजसूय यज्ञ सम्पन्न गराउनु भनेको सम्राट हुनु हो। अनि सम्राट भनेको एउटा भूगोल, एउटा परिधिको राजालाई राजा भनिन्छ, एउटा राज्यको राजालाई। सम्राट भनेको जो चक्रवर्ती छ, भनेको जुन स्थानबाट यसरी सारा पृथ्वीको एक फन्को लगाएर आउँदाखेरि पनि जसको राज्य र जसको वर्चस्व छ, पृथ्वीमा एक फन्को चक्र जसरी यसरी एक फन्को घुमिसक्दाखेरि केवल जसको वर्चस्व भेटिन्छ त्यसलाई सम्राट, चक्रवर्ती सम्राट भनिन्छ। राजसूय वा अश्वमेध आदि यज्ञ गराउनका लागि विश्वका सबै राज्य, सबै राष्ट्रले अधीनस्थ स्वीकार गर्नुपर्छ, किनभने यी यज्ञहरू अथाह धन बिना सम्भव नहुने प्रकारका यज्ञहरू। यसकारण समस्त राज्य, समस्त राष्ट्रहरूबाट कर उठाएर समस्त राज्य राष्ट्रहरूमाथि जितेर तिनीहरूको धनमाथि आफ्नो अधिकार कायम गरेर तत्पश्चात यी यज्ञहरू हुने गर्छन्। त बलिले त्यस्तै यज्ञ गर्दै हुनुहुन्थ्यो। 79औं यज्ञमा गएर स्वयं भगवान वामनले चाहिँ सारा त्रैलोक्यको राज्य मागेर इन्द्रलाई दिनुभयो र अन्तिममा त्यो यज्ञ पूर्ति गर्न शुक्राचार्यलाई आदेश दिनुभयो। त्यो यज्ञ पूर्ति भए पछाडि तिनै बलिलाई, विरोचन पुत्र बलिलाई के गरियो त भन्दा अर्को इन्द्रका रूपमा नियुक्त गर्ने भगवानले वचन दिनुभएको छ। भनेको जसले यस प्रकार 100 राजसूय वा 100 अश्वमेध आदि यज्ञ पूर्ण गर्छन् तिनीहरू इन्द्रको पदको भागीदारी हुन्छन्। जसरी यसपटक इन्द्रको पदासीन पुरन्दर छन्, त्यसै गरी अर्को इन्द्र आसीन, इन्द्रको पदासीन को हुनेछन् त भन्दा बलि महाराज। भक्त प्रवीणेश्वर बलि चाहिँ अर्को इन्द्रका रूपमा पदासीन भएर भगवानसँगका दिव्य लीलाहरूमा र भगवानको निर्देशन बमोजिम यो समस्त त्रैलोकीको सञ्चालनमा सहाय बन्नुहुनेछ। तब यस प्रकार जसको लम्बाइ चौडाइ, इन्द्रको त्यो दिव्य सभा भवनको लम्बाइ चौडाइ कति छ त भन्दाखेरि 150, लम्बाइ पनि चौडाइ पनि 150, लम्बाइ 150 योजन र चौडाइ 100 योजनको छ। भनेको करिब 1200 किलोमिटरको चाहिँ यसको चौडाइ छ भने लम्बाइ चाहिँ करिब 1800 किलोमिटर बराबरको छ। अनि यो 1200 इन्टु 1800 किलोमिटर चाहिँ यसको कुल वर्ग क्षेत्र छ। यस प्रकार यो बडो आकाशमा विचरण गर्ने इन्द्रको जो सभा भवन छ त्यो एक ठाउँमा स्थिर हाम्रो घर जस्तो नभएर आकाशमा विचरण गर्ने खालको छ। र आकाशमा विचरण गर्दाखेरि यसको गति इन्द्रको मनोभाव अनुकूल हुन्छ। भनेको इन्द्र बडो आनन्द रूपमा रहनुभएको छ, त्यतिखेर आकाशमा मन्द गतिमा यो भवन पनि, यो सभा पनि चलायमान रहन्छ भने, तैरिन्छ भने इन्द्रको मन अनुकूल चाहिँ यो दिव्य सभा भवनको गति रहेको छ। उचाइ यसको 5 योजन करिब 60 किलोमिटर त यसको उचाइ रहेको छ। त्यसमा जीर्णता, शोक एवं थकावट आदि प्रवेश पाउँदैन। त्यहाँ भएका व्यक्ति जीर्ण हुँदैनन्, त्यहाँ शोक छैन, थकावट छैन, त्यहाँ भय छैन, मङ्गलमयी छ, समस्त प्रकारका शोभित वस्तुहरूद्वारा शोभयमान छ, शोभा गराउनेवाला वस्तुहरूबाट शोभा सम्पन्न छ।
त्यहाँ रहनका लागि सुन्दर सुन्दर महल एवं बस्नका लागि उत्तम उत्तम सिंहासनहरू बनेका छन्। त्यसभित्रै अनेक भवनहरू छन्, अनेक प्रकारका उद्यानहरू छन्। त्यो रमणीय दिव्य वृक्ष आदिबाट सुशोभित भएको छ। त्यो सभामा सर्वश्रेष्ठ सिंहासनमा देवराज इन्द्र शोभामा लक्ष्मी समान प्रतीत भएकी इन्द्राणी शची आदि साथमा लिएर इन्द्र विराजमान भएका छन्। त्यस समय अवर्णनीय रूप धारण गरेर मस्तकमा किरीट आदि रहने, दुवै भुजामा चाहिँ रातो रङको बाजुबन्द शोभा पाएका, शरीरमा स्वच्छ वस्त्र, कण्ठमा विचित्र माला सुशोभित भएको, लज्जा कीर्ति एवं कान्ति देवीहरूका साथ त्यो सभामा चाहिँ विराजमान हुने। तत्पश्चात ती त्यहाँ सेवा विराजमान भएको अवस्थामा त्यो दिव्य सेवा सभामा समस्त मरुदगण, गृहवासी देवता एवं सय यज्ञका अनुष्ठान पूर्ण गर्ने महात्मा इन्द्रको प्रतिदिन सेवारत रहने गर्छ। सिद्ध देवर्षि, साध्य देव तथा मरुदवान यी सबै एकदम स्वर्णमय माला आदिद्वारा सुशोभित भएर तेजस्वी रूप धारण गरेर त्यो दिव्य सभामा बसेर शत्रु दमन महामना देवराज इन्द्रको उपासना गर्ने गर्छन्। समस्त देवताहरू आफ्नो अनुचर सेवक आदिका साथमा त्यहाँ विराजमान हुने, त्यो दिव्य रूप भएका कारण उत्तम उत्तम अलङ्कार आदिबाट अलङ्कृत रहन्छ त्यो सभा। यस प्रकार जसको पाप पूर्ण रूपमा पखालिसकेको छ, जो अग्नि समान उद्दीप्त हुने एवं सबै निर्मल हृदय भएका चाहिँ त्यहाँ देवर्षि आदिको रूपमा चाहिँ त्यो इन्द्रको सभा भवनको शोभा बढाउने गर्छन्। देवर्षिगणहरू तेजस्वी सोम याग गराउने तथा शोक एवं चिन्ताबाट शून्य भएका पराशर पर्वत सावर्णी गालव शङ्ख लिखित गौरशिरा नाम गरेका मुनि दुर्वासा क्रोधन श्यन दीर्घतमा अनि पवित्र पाणी सावरिणी याज्ञवल्क्य भालुके उद्दालक श्वेतकेतु ताण्ड्य भाण्ड्ययनी हविष्मान गरिष्ठ हरिश्चन्द्र रिद्ध उदार शाण्डिल्य पराशर का पुत्र व्यास कृषिवल अनि वातस्कन्द विशाखा विधाता काल करालदन्त त्वष्टा विश्वकर्मा तुम्मरु यी अनेक जो अयोनिज योनिज मुनिपुत्रहरू छन्, वायु पिएर रहने तथा हविष्य पदार्थको भक्षण गर्नेवाला महर्षिहरू जो छन्, सम्पूर्ण लोकका अधीश्वर वज्रधारी इन्द्रका साथ चाहिँ त्यो सभामा विराजमान हुने गर्छन्। इन्द्रको वास्तवमा त्यो सभामा जो शोभायमान हुने गर्छन्। त्यसै गरी सहदेव, सुनिथ, वाल्मीकि, शमिक, प्रचेता, मेधातिथि, वामदेव, पुलस्य, पुलह, क्रतु, मरुत्त, मरीचि, महात्म, स्थाणु, कक्षिवान, गौतम, तार्क्ष्य, वैश्वानर अनि षडर्तुः, कवश, धूम्र, रैव्य, नल, परावसु, स्वस्त्यात्रेय, जरत्कारु अनि त्यसै गरी काहोल, कश्यप, काश्यप, विभाण्डक, ऋष्यशृङ्ग, उन्मुख, विमुख, कालक वृक्ष मुनि, आश्रव्य, हिरण्यमय, संवर्त, देवहव्य, पराक्रमी, विश्वक्षण, कण्व, कात्यायन, गार्गे, कौशिक, जल अनि अनेक प्रकारका दिव्य जलहरू, दिव्य प्रकारका औषधिहरू, श्रद्धा, मेधा, सरस्वती, अर्थ, धर्म, काम, विद्युत, जलधर, मेघ, वायु गर्जन गर्ने अनेक प्रकारका बादल, प्राची दिशा, यज्ञका हविष्य वहन गर्ने 27 पावकहरू, सम्मिलित अग्नि एवं सोम अनि संयुक्त इन्द्र एवं अग्नि, मित्र, सविता, अर्यमा, भग, विश्वे देवा, साध्य, बृहस्पति, शुक्र, विश्ववासु, चित्रसेन, सुमन, तरुण अनि विविध प्रकारका यज्ञ, दक्षिणा, ग्रह, तारा एवं यज्ञ निर्वाहक मन्त्र यी सबै इन्द्र सभामा रहने गर्छन्। ती 27 प्रकारका पावकहरू चाहिँ के के हुन् भन्दा अङ्गिरा, दक्षिणाग्नि, गार्हपत्याग्नि अनि आवनीयाग्नि, निर्मन्थ्य, वैद्युत, शूर, समर्थ, लौकिक, जठारग्नि, विषग, क्रव्यात अनि क्षेमवान, वैष्णव, दस्युमान, बलद, शान्त, पुष्ट, विभावसु, ज्योतिष्मान, भरत, भद्र, स्विष्टकृत, वसुमान, क्रतु, सोम एवं पितृमान, 27 पावकहरू भए। यस प्रकार ती 27 पावकहरू पनि त्यही इन्द्र सभामै विराजमान, मतलब यी सबैको सभा समान रहेको छ। इन्द्रको सभाका सभासदहरू हुन् यी। यस प्रकार मनोहर अप्सरा तथा सुन्दर गन्धर्व नृत्यवाद्य गीत एवं नाना प्रकारका हास्य आदिद्वारा देवराज इन्द्रलाई चाहिँ सदा सर्वदा यिनीहरूले चाहिँ मनोहर गर्ने गर्छन्। मन यिनको चाहिँ यस प्रकार रमण गर्ने गर्छ, रमण गराउने गर्छन्, मनोरञ्जन गर्ने गर्छन्। यति मात्र नभएर स्तुति, मङ्गलपाठ एवं पराक्रम सूचक कर्म आदिका गायनद्वारा बल एवं वृत्र नाम गरेको असुरनाशक महात्मा इन्द्रको स्तवन आदि त्यहाँ हुने गर्छ। ब्रह्मर्षि, राजर्षि तथा सम्पूर्ण देवर्षि माला लगाएर वस्त्राभूषण आदिबाट विभूषित भएर नाना प्रकारका दिव्य विमानद्वारा अग्नि समान देदीप्यमान भएर त्यहाँ आउने जाने गर्छन्। बृहस्पति एवं शुक्र त्यहाँ नित्य विराजमान छन्। अनि यी तथा अनेक यहाँ देवसभामा सभासदहरूको स्थान, शुक्रको स्थान पनि छुट्याइएको छ। बृहस्पतिश्च शुक्रश्च नित्यमास्ताम हि तत्र वै। वास्तवमा त्यो देवसभामा बृहस्पतिका साथ शुक्राचार्यको पनि स्थान छुट्याइएको छ सभासदको रूपमा। उहाँको पनि देवसभामा, इन्द्र सभामा स्थान छ। तब तत्पश्चात बृहस्पति एवं शुक्र त्यहाँ नित्य विराजमान रहने अनेक संयमी महात्माहरू जसको दर्शन चाहिँ चन्द्रमा समान प्रिय मान्ने गर्छन्, चन्द्रमा भाँति चम्किला विमानद्वारा त्यहाँ उपस्थित हुने गर्छन्। भृगु एवं सप्तर्षि जो साक्षात ब्रह्माजी समान प्रभावशाली छन्, यिनीहरूका लागि पनि इन्द्र सभामा सभासदको रूपमा स्थान छ। तत्पश्चात शतक्रतु इन्द्रको यो कमलमालाबाट सुशोभित सभामा आफ्नो जुन आँखा समान, जो मैले यो चाहिँ आफ्नो आँखाले देखे समान यहाँ बताउँदैछु, सुनाउँदैछु। यो सभाको सम्बन्धमा चाहिँ मैले एकदम आफैले आँखाले देखेका कारण तपाईँले पनि प्रत्यक्ष आँखाद्वारा दर्शन गरे जसरी दर्शन हुने गरी मैले यस प्रकार सभा भवन सम्बन्धमा सुनाएँ। अब यमराजको सभा भवन जो छ, यमराजको सभा भवन हे कुन्तीनन्दन युधिष्ठिर, सूर्यपुत्र यमको सभाको पनि मैले आफ्नै आँखाले दर्शन गरेका कारण बिल्कुल मानव मैले भनेको कुरा श्रवण गर्दै गर्दाखेरि तपाईँले पनि आफ्नै आँखाले देखे समान गरी बुझ्न सक्नुहुनेछ। जो यमको सभा छ त्यो पनि रचना विश्वकर्माले गर्नुभयो, पार्थ विश्वकर्मा चकारः। अनि त्यो तेजोमयी विशाल सभाको लम्बाइ र चौडाइ जो छ 100 योजन छ, भनेको लम्बाइ चौडाइ दुइटै करिब 1200-1200 किलोमिटर छ। र यसभन्दा केही ठुलो पनि हुनसक्छ। यहाँ भन्नुहुन्छ भूयसी चापी पाण्डव विस्तारायाम असम्पन्न, अलि विस्तार भएको पनि हुनसक्छ, अलि ठुलो पनि भएको हुनसक्छ, तर करिब करिब मेरो दृष्टिमा 100-100 योजन हुनुपर्छ। त्यसको प्रकाश सूर्य समान छ, इच्छा अनुरूप रूप धारण गर्ने त्यो सभा। सभाकै विशेषता के छ भने विमानको रूपमा रूप धारण गर्न सक्ने सभा, सभाका रूपमा, दरबारका रूपमा जसरी पनि प्रयोग गर्न मिल्ने सभा, मतलब इच्छा अनुरूप सभाको पनि रूप धारण गर्छ, रूप चाहिँ फेरिने गर्छ। अनि त्यो न अधिक शीतल न अधिक गर्मी, सदा सर्वदा ठिक्क खालको वातावरण, मौसम, तापक्रम पनि एकदम ठिक्क रहने, मनलाई बडो आनन्द दिने, त्यो भित्र न शोक छ, न जीर्णता, न भोक, न प्यास, त्यहाँ कुनै प्रकारका अप्रिय दुर्घटनाहरू हुने गर्दैनन्। दीनता, थकावट तथा प्रतिकूलताको त्यहाँ नाम नै छैन। जे सोच्यो त्यही पुरा हुने खालको चाहिँ भवन छ। अनि त्यहाँ दिव्य एवं मानुष सबै प्रकारका भोगहरू चाहिँ उपस्थित छन्। दिव्य प्रकारका भोगहरू र मनुष्य प्रकारका भोगहरू, दुवै प्रकारका भोगहरू उपस्थित। सरस एवं स्वादिष्ट भक्ष्य भोज्य आदि पदार्थहरू प्रचुर मात्रामा सञ्चित भएको छ। यसबाहेक चाहिँ त्यो चाट्न योग्य चटनी लगायतका चुस्न योग्य फलहरू, पिउन योग्य तथा हृदयलाई प्रिय लाग्ने अनेक स्वादिष्ट एवं मनोहर वस्तुहरू सदा प्रस्तुत रहन्छ। त्यो सभामा पवित्र सुगन्ध फैल्याउने पुष्पमाला एवं सदा इच्छाअनुसार फल दिने वृक्षहरू लह लह लागेका छन्। त्यहाँ चिसो गर्मी दुवै अवस्थामा स्वादिष्ट जल तथा नित्य उपलब्ध हुने गर्छ। यस्तो होइन कि कहिलेकाहीँ तातो पाइन्छ, कहिलेकाहीँ चिसो पाइन्छ। चिसो तातो सबै प्रकारका जल आदि नित्य उपलब्ध हुने, त्यहाँ अनेक पुण्यात्मा राजर्षि एवं निर्मल हृदय भएका ब्रह्मर्षिहरू प्रसन्नतापूर्वक बसेर सूर्यपुत्र यमको चाहिँ उपासना गर्ने गर्छन्। भने सूर्यको जो त्यो दिव्य सभामा को को छन् त सभासदहरू भन्दा ये आति नहुष पुरु मान्धाता सोमक नृग त्रिसद्यसु त्रिसद्स्यु कृतवीर्य श्रुतश्रवा अरिष्टनेमि सिद्ध कृतवेग कृति निमि प्रतर्दन शिवी मत्स्य पृथुलाक्ष बृहद्रथ वार्त मरुत कुशिक साङ्काश्य साङ्कृति ध्रुव चतुरस्व सदस्वर्मिः अनि कार्तवीर्य अर्जुन भरत सुरथ सुनिथ निषठ नल दिवोदास सुमनः अम्बरीश भागीरथ व्यासो सदस्यो बध्यस्व पृथुवेग पृथुश्रुवा पृषदस्व वसुमनः महाबली क्षुप रुसद्रु वृषसेन रथ अनि पुरुकुत्स अनि आष्टिसेन दिलीप उशिनर औशिनरी पुण्डरीक शर्याति शरभ शुचि अङ्ग अरिष्ट बेन दुष्यन्त श्रीमजय जय भाङ्गासुरी सुनिथ निषद बहिनर करसन्द वालिक सुधुम्न मधु पुरुरवा अनि मरुत कपोतरोमा त्रिणक सहदेव अर्जुन व्यस्व सास्यो कृशास्यो शशबिन्दु अनि दशरथ ककुत्स ककुस्थ प्रवर्धन अलर्क कक्षसेन गए गौराश्व जमदग्नि नन्दन श्री परशुराम नाभाग सगर भूरिधुम्न महाश्व पृथाश्व जनक पिथु वारिसेन पुरुजित जनमेजय ब्रह्मदत्त त्रिगरता उपरिचर इन्द्रधुम्न भिजमानु गौरपृष्ठ अनग लय पद्म मुचुकुन्द भरिधुम्न प्रसेनजित अरिष्टनेमि सुधुम्न पृथुलाश्व अष्टक मत्स्य। यस प्रकार गए नाम गरेका नै करिब 100 जना जति व्यक्ति चाहिँ त्यहाँका सभासद छन्। त्यसै गरी धृतराष्ट्र नाम गरेका नै करिब करिब 100 जना जति चाहिँ धृतराष्ट्र नाम गरेका सभासदहरू छन्। त्यसै गरी करिब करिब 80 जना जति जनमेजय नाम गरेका चाहिँ सभासदहरू त्यहाँ छन् भने ब्रह्मदत्त अनि बिरी इरी आदि नाम गरेका करिब 100-100 जना चाहिँ सभासदहरू छन्। त्यसै गरी करिब 200 जना सभासदहरूको नाम भीष्म रहेको छ। त्यहाँ करिब 100 को सङ्ख्यामा भीम, प्रतिबन्ध अनि नाग तथा हये अनि पलाश, काश, कुश आदि एवं शन्तनु आदि नाम गरेका यी चाहिँ करिब करिब 100 जना चाहिँ यस्ता सभासदहरू छन्। त्यसै गरी भन्नुहुन्छ तिम्रा पिता पुर्खा जो पाण्डु अनि उशङ्गव, शतरथ अनि देवराज जयद्रथ आदि मन्त्रीहरूसहित राजर्षि वृषदर्भ अनि यो बाहेक अनेक सहस्र शशबिन्दु नाम गरेका राजाहरू, तत्पश्चात जो अधिक दक्षिणा दिएर महान अश्वमेध आदिद्वारा यजन गरेर धर्मराजका लोकमा गएका अनेक व्यक्तिहरू त्यहाँका सभासदका रूपमा रहेका छन्। ती सबै पुण्यात्मा कीर्तिमान एवं बहुश्रुत राजाहरू, ती राजर्षिहरू त्यो सभामा सूर्यपुत्र यमको उपासना गर्ने गर्छन्। त्यसै गरी त्यहाँ अनेक प्रकारका ऋषिहरू रहने गर्छन्। अगस्त्य, मतङ्ग, काल, मृत्यु, यज्ञकर्ता, सिद्ध, योगेश्वरधारी, योग शरीरधारी, अग्निश्वात्त नाम गरेका पितृहरू, फेनप, उष्पम, स्वादवान, बर्हिषद तथा अनेक मूर्तिमान पितृहरू, साक्षात कालचक्र संवत्सर आदि काल विभागका जो अभिमानी देवता छन् ती भए कालचक्र अनि तथा सकाम भावले दुष्कर श्रम साध्य कर्म गर्ने मनुष्यहरू, जनेश्वर कालको आज्ञामा तत्पर यमदूत, सिंहसप एवं पलाश, काश एवं कुश आदिका अभिमानी देवता मूर्तिमान भएर त्यो धर्मराजको सभामा उपस्थित भएका छन्। त्यहाँ अनेक पितृराजहरू चाहिँ यमराजको सभाको सदस्य छन्।
तिनको नाम एवं कर्मको गणना गरेर साध्य छैन। त्यो सबै बाधारहित एवं रमणीय तथा इच्छा अनुसार गमन गर्ने विश्वकर्माले दीर्घकाल तपस्या गरेर निर्माण गराएको यो दिव्य भवन, त्यो सभा आफ्नो तेजले प्रज्वलित हुन्छ। त्यहाँ सूर्य आदि चाहिँदैन, उद्भासित हुने गर्छ। कठोर तपस्या एवं उत्तम व्रत पालन गर्ने सत्यवादी शान्त सन्यासी तथा आफ्ना पुण्य कर्मबाट शुद्ध एवं पवित्र भएका व्यक्तिहरू त्यो सभामा जाने गर्छन्। त्यो सबको शरीर तेजले प्रकाशित हुने गर्छ, निर्मल वस्त्र धारण गरेर बस्ने गर्छन्। यसै प्रकार सबै अद्भुत, सबैजना अद्भुत बाजुबन्द, विचित्र हार एवं एकदम जगमगाउने खालका कुण्डल आदि धारण गरेर बस्ने, आफ्ना पवित्र शुभकर्म तथा वस्त्र आभूषणबाट विभूषित भएर त्यहाँ सबैजना रहने गर्छन्। अनेक महात्मा, गन्धर्व, झुन्ड झुन्ड अप्सराहरू त्यो सभामा उपस्थित भएर सबै प्रकारका वाद्य, नृत्य, गायन, हास्य, लास्य आदिको उत्तम कला प्रदर्शन गर्ने गर्छन्। त्यो सभामा सदा सबैतिरबाट पवित्र गन्ध, मन एकदम मधुर शब्द एवं दिव्य माला आदिको सुखद स्पर्श प्राप्त हुने गर्छ। सुन्दर रूप धारण गर्ने 1 करोड धर्मात्मा एवं मनुष्य पुत्र महात्मा यमको उपासना गरेर रहन्छन् त्यहाँ। यस प्रकार 1 करोड धर्मात्माहरूका साथमा त्यो सभा शोभायमान भएको छ। पितृराज महात्मा यमको सभा यस्तो छ भने अब वरुणको जो सभा छ मूर्तिमान पुष्कर आदि तीर्थस्थलहरूमा सुशोभित सभाको वर्णन गर्दै भन्नुहुन्छ नारद, युधिष्ठिर सभा दिव्या वरुणास्यामी त प्रभा प्रमाणेन तथा यस्या शुभ प्रात कर कतोरण शुभ प्रभाकर तोरण। वरुणदेवको त्यो दिव्य सभा आफ्नो अनन्त कान्तिले प्रकाशित हुने, लम्बाइ चौडाइको मान करिब करिब 100-100 योजनकै हो हुन चाहिँ, र यसका अनेक प्रकारका द्वार आदिबाट सुशोभित भएको विश्वकर्माले त्यो सभा भवन जलभित्र रहेर बनाएको, के पानीभित्रै रहेर विश्वकर्माले निर्माण गर्नुभएको यो दिव्य जो सभा भवन छ, त्यो सभा भवन फल फुल दिने दिव्य रत्नमय वृक्ष आदिबाट सुशोभित। त्यो सभाका भिन्न भिन्न प्रदेशहरू निला, पहेँला, काला, सेता, राता रङका अनेक प्रकारका लता गुल्महरूद्वारा आच्छादित भएको ती लताहरूले मनोहर मञ्जरी पुञ्ज धारण गरेर राखेका छन्। अनि त्यो सदा सर्वदा त्यो मनोहर मञ्जरी पुञ्ज धारण गरिराख्छन्। वरुणको सभाको स्पर्श बडो सुखद छ। त्यहाँ न जाडो छ न गर्मी छ, रङ्ग श्वेत छ, अनि अनेक धेरै प्रकारका कोठाहरू, धेरै प्रकारका दरबारहरू, धेरै प्रकारका दिव्य आसनहरू आदिले सजिएको वरुणजीद्वारा सुरक्षित त्यो सभा बडो रमणीय छ। त्यसमा दिव्य रत्न तथा वस्त्रहरू धारण गर्ने तथा दिव्य अलङ्कारबाट अलङ्कृत वरुणदेव वारुणी देवीका साथमा विराजमान हुनुहुन्छ। त्यो सभामा दिव्य हार, दिव्य सुगन्ध तथा दिव्य चन्दन अनि अङ्गराग धारण गर्ने आदित्यगण जलका स्वामी वरुणको उपासना गरेर रहन्छन्। वासुकी नाग, तक्षक नाग, ऐरावत नाग, कृष्ण, लोहित, पद्म, पराक्रमी, चित्र आदि जो नागहरू छन्, कम्बल, अश्वरथ, धृतराष्ट्र, बलाहक, मणिनाग, नाग, मणि, शङ्खनख, कौरव्य, स्वस्तिक, एलापत्र, वामन, अपराजित, दोष, नन्दक, पुरण, अभिक, शिभिक, श्वेत, भद्र, भद्रेश्वर, मणिमान, कुण्डधार, कर्कटोक, धनञ्जय। यस प्रकार यी सारा नागहरू बडो बलवान, कुण्डधार, प्रहलाद, मुसिका, जन्मेजय आदि नागहरू जो पातको मण्डल एवं फणले सुशोभित भएर अनेक प्रकार पताका आदि सुशोभित जो मण्डलहरू छन् ती मण्डलमा फणबाट सुशोभित भएर उपस्थित भएर रहन्छन्। महानाग भगवान अनन्त पनि त्यहाँ स्थित हुनुहुन्छ, जसलाई देखेर जल स्वामी वरुण आसन आदि दिएर सत्कारपूर्वक जसको पूजन गर्नुहुन्छ त्यस्ता महानाग भगवान अनन्त पनि त्यहीँ विराजमान हुनुहुन्छ। वासुकी आदि सारा नागहरू हात जोडेर जब भगवान शेषको अगाडि खडा हुन्छन्, शेष आज्ञा पाएर यथा योग्य आसनमा बसेर त्यहाँको शोभा बढाउने गर्छन् तथा बहुत समय त्यो बहुत धेरै नागहरू त्यो सभामा क्लेशरहित भएर महात्मा वरुणजीको उपासना गर्ने गर्छन्।
साथै यो वरुणको लोकमा राजा बलि, पृथ्वी विजयी, नरकासुर, प्रहलाद, विप्रचिति, कालखञ्ज, सुहुन, दुर्मुख, शङ्ख, सुमना, सुमति, घटोदर, महापार्श्व, क्रथन, पिठर, विश्वरूप, स्वरूप, विरूप, महाशिरा, दशमुखा, दशमुखा भनेको रावण, अनि तत्पश्चात वाली, मेदवासा, दशावर, टिभि, टिट्टिभ, बिटभूत, सम्राद तथा इन्द्रतापन आदि सारा दैत्यहरू त्यो एवं दानवहरूको समुदाय जो छ मनोहर कुण्डल, सुन्दर हार, किरीट तथा दिव्य वस्त्राभूषण धारण गरेर त्यो सभामा धर्मपाशधारी महात्मा वरुणको सदा उपासनामा लाग्ने गर्छन्। त्यो सबै दैत्यहरू वरदान पाएर शौर्य सम्पन्न एवं मृत्युरहित भएका छन्। चारै समुद्र भागीरथी आदि कालिन्दी, विदिशा, वेदा, नर्मदा, वेगवाहनी, विपाशा, शतद्रु, चन्द्रभागा, सरस्वती, इरावती, वितस्ता, सिन्धु, देवनदी, गोदावरी, कृष्णवेणा अनि कावेरी, किम्पुना, विशल्या, वैतरणी अनि तृतीया, ज्येष्ठिला, महानन्द, सोण।